स्थानीय मेरा आफन्तजनहरूले मेरो बुवाका सम्पूर्ण जिम्मेवारी मलाई 18 वर्षको उमेरमा जुन जिम्मेवारीका साथ सुम्पिनुभयो, त्यो सुम्पिने क्रममा मैले आज एउटा भावुकताको साथ प्रस्तुत गर्ने मौका पनि पाएको छु। साथीहरू, त्यो मैदानमा उत्रिने गर्दा त्यहाँका तमाम मेरा आफन्तजनहरूले त्यहाँका गाउँहरूमा काम गर्नका लागि हरेक क्षेत्रमा मलाई अगाडि सार्दै गर्दा त्यहाँको शिक्षा क्षेत्र होस् या त्यहाँको खानेपानी होस्, त्यहाँका सडकको कुरा होस्, त्यहाँ नागरिकको सुरक्षाको कुरा होस्, हरेक कुरा मलाई अगाडि सार्दै गर्दा मेरा अध्ययनको सिलसिलामा पनि मेरो शैक्षिक क्षेत्र पनि त्यहीँनिर ब्रेक हुन पुग्यो। त्यसले गर्दा म जब 22 वर्ष पुगेँ, 23 वर्ष पुगेँ, गाउँको सानोतिना काम गर्दै गर्दा त्यहाँको केही कुराहरू काम गर्ने बेलामा मैले जुन अनुभव बदल्दै गएँ, सिक्दै गएँ, त्यहाँ सालमा मलाई नेपाली कङ्ग्रेसको जिल्ला भातृ सङ्गठन नेपाल तरुण दलको जिल्ला उपाध्यक्षको एउटा जिल्लाको नेतृत्व गर्ने अवसर पनि दियो। त्यो सँगसँगै 74 सालमा आउँदै गर्दा मलाई नेपाली कङ्ग्रेसले यो क्षेत्रमा नेपाली कङ्ग्रेसलाई जुन जनयुद्धको बेलामा यहाँका तमाम हाम्रा अग्रज व्यक्तिहरूलाई जुन द्वन्द्वको बेलामा नेपाली कङ्ग्रेस शिर ठाडो गरेर हिँड्नु पर्ने अवस्थामा नेपाली काङ्ग्रेसका अग्रज व्यक्तिहरूलाई यो ठाउँबाट विस्थापित बनाइयो, कतिपयलाई अपाङ्ग बनाइयो, कतिपय अग्रज व्यक्तिहरूलाई तपाईँको घटनास्थलमै मृत्युदण्डको सबै फरक फरक दलबाट आए पनि मैले हार्दिकताका साथ मेरो उपाध्यक्ष मालिका गाउँपालिकाको उपाध्यक्ष खरमाया पिताजीलाई मैले यहाँ सम्झिन चाहन्छु। उहाँको जुन काम गराई, उहाँको सिकाइ, उहाँको एउटा चाहिँ अभ्यास, उहाँ जस्ता व्यक्तिले मलाई पनि सँगसँगै एउटा चाहिँ अभिभावकको रूपमा सँगसँगै लग्दै जाँदा उहाँकोले पनि एउटा ठुलो मलाई सफल बनाउनको लागि उहाँको पनि एउटा हात छ। र त्यो सँगसँगै मेरो साथै वडाको वडा अध्यक्षज्यूहरूले पनि मलाई त्यही खालको सपोर्ट गर्नुभएको छ। त्यसले गर्दा त्यो वडा अध्यक्ष लगायत र त्यहाँका सम्पूर्ण सदस्यज्यूहरूले पनि मलाई सपोर्ट गरेर यो स्थानसम्म सही तरिकाले सही ढङ्गले मेरो आफ्नो कार्य सम्पादन गर्न सफल भएको छु। यसमा म सम्पूर्ण यहाँका चाहिँ पहिला 74 सालका जनप्रतिनिधि वडा उपाध्यक्ष, यहाँको वडा अध्यक्ष, सम्पूर्ण वडा सदस्यज्यूलाई म हार्दिकका साथ कृतज्ञता व्यक्त गर्न चाहन्छु। र दिनुभयो, सल्लाह दिनुभयो, सुझाव दिनुभयो, त्यसले गर्दा आज म यो सफल भएर नेपाली काङ्ग्रेसले नेतृत्व गरेको यो मालिका गाउँपालिकालाई 5 वर्ष सही ढङ्गले सही मूल्याङ्कनका साथ मैले यहाँ प्रस्तुतका साथ मैले आज राजीनामा मैले मेरो उम्मेदवारी दिनुभन्दा अगाडि मैले राजीनामा गाउँपालिका उपाध्यक्षज्यूलाई बुझाउने तर्खर गरिरहेको छु। र आज हामी यहाँ आउँदै गर्दा म लगायत यहाँका तमाम युवा साथीहरू जुन खालको एउटा हौसला र ऊर्जाका साथ आउँदै गर्दा यहाँका युवा साथीहरूको अझ यो जोस, यहाँहरूको यो साथले गर्दा अझै मैले यो नारा जुलुसमा मात्रै हिँडाउनको लागि होइन, यो झन्डा समाउन र कराउनको लागि मात्रै होइन, यहाँका यो युवाहरूको तमाम युवाहरूको चाहिँ एउटा भविष्य निर्माण गर्न र यो युवाहरूको एउटा भोलि यो समाजको लागि नेतृत्व गर्नको लागि पनि युवा साथीहरूको मैले ढोका खोल्नको लागि पनि म एउटा युवा प्रतिनिधित्व गर्ने हिसाबले हामीले तमाम युवा साथीहरूको प्रतिनिधित्व गर्ने हिसाबले आउँदै गर्दा 2000 देखि 3000 सम्म कोठाको भाडा तिरेर बस्ने जुन खालको पीडा छ त्यो पीडालाई महसुस गरेर मैले ब्रिटिस वेलफेयरमा आदरणीय हाम्रो क्याप्टेन जितबहादुर क्याप्टेनको चाहिँ पहलमा हामीले जनप्रियको चाहिँ 24 कोठे भवन निर्माण गर्ने चाहिँ हामीले त्यो एउटा चाहिँ बाहिरी दातृ संस्थाहरूसँग पनि सहकार्य गरेर हामीले यस्ता खालको चाहिँ बिल्डिङहरू पनि निर्माण गरेका छौँ। दरबार बजारलाई हामीले पटक पटक सुरु निर्वाचनदेखि निर्वाचनको अवधिदेखि पटक पटक दरबार बजारलाई संरक्षण गर्नुपर्छ, गाउँपालिकाको केन्द्र हो यो चाहिँ दरबार पश्चिम क्षेत्रको एउटा व्यापारिक केन्द्र हो भन्दै गर्दा पनि हामीले धन्नै म कार्यकाल हुँदै गर्दा यो गाउँ दरबार बजारको त्यो जनप्रियको त्यो स्वामीको जरामा हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ। पूर्व माननीयज्यू यो क्षेत्रको चाहिँ प्रदेश सभाको सदस्यज्यूलाई पनि ल्याइयो, केन्द्रीय सभाको मुख्य के प्रदेशका चाहिँ विभिन्न मन्त्रीज्यूलाई पनि ल्याइयो, प्रदेशका चाहिँ मन्त्रीज्यूलाई पनि ल्याइयो, सङ्घका मन्त्रीज्यूलाई पनि ल्याइयो, मुख्यमन्त्रीका ज्यूलाई पनि ल्याइयो। कुनै पनि निकायबाट यो गाउँपालिकालाई चाहिँ सम्बोधन हुने हिसाबले कुनै क्षेत्रबाट चाहिँ एक रुपियाँ एक पैसा चाहिँ सहयोग हुने स्थिति आएन। ताकि त्यो नआउनुको कारण गाउँपालिका मालिका गाउँपालिका नेपाली कङ्ग्रेसले प्रतिनिधित्व गरेको हिसाबले ती क्षेत्रबाट हामी अवहेलित भयौँ। त्यो कारणले गर्दा यो दरबाङवासीलाई संरक्षण गर्ने हिसाबले जुन हामीले सङ्कल्प गरेका थियौँ, जुन लक्ष्य राखेका थियौँ, त्यो लक्ष्य पुरा गर्नको लागि हामी असफल भयौँ। र आउँदै गर्दा हामीले पटक पटक गर्दा गर्दा हामीसँग चाहिँ भएका गाउँपालिकासँग भएका केही स्रोतहरू व्यवस्थापन गर्दै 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 गर्दा गर्दै गर्दा हामीले अहिले दरबाङ बजारलाई चाहिँ एउटा केही न केही दरबाङ बजारलाई जोगाउन सक्छौँ कि भन्ने उद्देश्यले हामीले त्यो खालको एउटा संरक्षणको चाहिँ एउटा काम गरिरहेका छौँ। त्यो हिसाबले तल होस्, माथि होस्, अलि माथि होस्, त्योभन्दा माथि होस्, नेतृत्व गर्ने बेलामा यो देशको नागरिक, यो देशको भौगोलिक अवस्था, यो देशको आवश्यकतालाई, यो क्षेत्रको आवश्यकतालाई ठानेर यहाँबाट गएका प्रतिनिधिहरूले त्यो खालको गम्भीर जिम्मेवारीको साथ उहाँहरू लाग्दिनु भएन भने हामी यहाँ बसेका मान्छेहरू केही सिक्न लाग्दो रहेछ। माथिबाट आएका ती केही स्रोतहरूलाई परिचालन गरेर यहाँका नागरिकको आवश्यकतालाई चाहिँ परिपूर्ति गर्ने हिसाबले लाग्नुपर्ने अवस्था चाहिँ त्यो खालको चाहिँ वातावरण सिर्जना भएको छ। त्यसले गर्दा यी त धेरै कुराहरू छन्। हामीले पछिल्लो समय नेपाली कङ्ग्रेसको र जुन 5 दलीय गठबन्धनको चाहिँ जुन सरकार बन्यो, त्यो सरकार बन्दै गर्दा हामीले यहाँका केही सडकहरूमा केन्द्रको सरकारबाट हामीले केही बजेटहरू ल्याएर त्यो क्षेत्रमा हामीले सडक स्तर उन्नति गर्नेसम्म चाहिँ एउटा प्रयत्न गरेका छौँ। यो प्रयत्नलाई जुन 1 नम्बर वडामा हामीले झन्डै 3 करोडको बजेट लिएर केन्द्रबाट ल्याउँदै गर्दा पनि र तपाईँको 7 नम्बर वडामा 7 नम्बर वडाको यहाँदेखि मालिकाको मन्दिरसम्म जोड्नको लागि पनि हामीले करिब 3 लाख करोडको बजेट लिएर त्यो ठाउँमा पनि हामीले स्टार्ट गरेर सडक स्तर उन्नति गरेर त्यो ठाउँमा पनि पुर्याउने स्थिति, त्यो खालको चाहिँ एउटा वातावरण सिर्जना भएको छ। र यो पछिल्लो समय केन्द्र सरकार र प्रदेश सरकारमा पनि एक खालको हाम्रै आफ्नो चाहिँ विचार मिल्ने, सिद्धान्त मिल्ने खालको चाहिँ एउटा दल भएको हिसाबले पनि केही न केही हामीले यहाँ समाधान गर्ने हिसाबले काम गरिरहेको छौँ। यहाँ रहेको मेरो मैले एउटा गर्वको साथ मैले भन्छु, यो 2046 सालदेखि बन्द भएका यी तामा खानीहरू, यहाँका अधिकांश खानीहरू जुन बन्द भएका थिए, यी खानीहरू हामीले खानी विभागसँग समन्वय गरेर यसलाई पनि हामीले उत्खननको कार्यमा पनि अगाडि बढाउने खालको हिसाबले हामी अगाडि बढिरहेका छौँ। यहाँका जलविद्युतहरू पनि आयोजनाहरू पनि हामीले अगाडि बढाइरहेका छौँ। यहाँ हामीले गर्नुपर्ने धेरै कुराहरू यो क्षेत्रमा सम्भावित क्षेत्रहरूमा हामीले अध्ययन गरेर पनि यी बाहिरी स्रोतहरूसँग, निजी व्यवसायहरूसँग पनि हामीले त्यो खालको एउटा प्रयासहरू निरन्तर गरेर अहिले एउटा एक गरेर हामीले यो क्षेत्रमा चाहिँ काम गर्ने एउटा प्रयत्न गरिरहेका छौँ। यी कामहरू भयो भने हामीले केही न केही यहाँका वैदेशिक रोजगारमा जाने युवाहरूलाई, वैदेशिक रोजगारमा जानुहुने दिदीबहिनीहरूलाई हामीले रोक्नका लागि केही न केही चाहिँ अबको 2-4 वर्षभित्र चाहिँ एउटा केही न केही चाहिँ प्रयास हुन्छ। र हामीले अहिले ठुला नचाहिँदा नचाहिँदा आश्वासन, नचाहिँदा नचाहिँदा एउटा कार्ययोजनाहरू हामीले दिएर यहाँको चाहिँ हाम्रा नेपाली कङ्ग्रेस लगायत अन्य नागरिकलाई हामीले अन्धो बनाउन सक्दैनौँ। हामीले जे गर्छौँ, बोल्छौँ, जति सक्छौँ त्यति गर्छौँ। त्यो कुरालाई तपाईँहरूसँग चाहिँ मेरो आफ्नो मन एक्लै, मेरो आफ्नो बल विवेकले मात्रै नभएर यहाँहरूको सहकार्य, यहाँहरूको राय, यहाँहरूको हातेमालो सँगसँगै म अगाडि जाने प्रयत्न गर्न चाहन्छु। र अबको यो 5 वर्ष पनि हामीलाई यहाँहरूले म लगायत उपाध्यक्ष र वडा, मसँग एउटा उपाध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष पनि एउटा साहसी महिला, जुन महिला एकल महिला हुनुहुन्छ, अविवाहित महिला हुनुहुन्छ, उहाँसँग कुनै पनि परिवारलाई समय दिनु नसक्ने, पूर्ण रूपमा सबै समय सामाजिक क्षेत्रमा खर्चिएका महिला हुनुहुन्छ। उहाँ सामाजिक त्यहाँका चाहिँ तमाम खास गरेर उहाँले अन्य क्षेत्रमा भन्दा पनि त्यहाँका चाहिँ दिदीबहिनीहरूलाई एउटा उद्यमी, त्यहाँका क्षमता वृद्धिका कुराहरू, उहाँहरूलाई एउटा जीविकोपार्जन गर्नु खालका कार्यक्रमहरू उहाँले धेरै कार्यक्रम गरेर त्यहाँका दिदीबहिनीहरूलाई एउटा एक गुणवत्ता रूपमा चाहिँ बनाउने खालको जुन प्रयास गर्नुभएको छ, त्यो प्रयासलाई अब एउटा वडामा मात्रै सीमित नभएर अब यी 7वटा वडामा भएका दिदीबहिनीहरूलाई उहाँले एक ठाउँमा राखेर यी दिदीबहिनीहरूको सोच, यी दिदीबहिनीहरूको चाहना, इच्छा, यी सबैलाई समाएर उहाँसँग समातेर सबैसँग चाहिँ एक अर्कामा चाहिँ सहकार्य गरेर उहाँले यी दिदीबहिनीहरूको पनि एउटा भविष्य निर्माण गर्ने हिसाबले उहाँ अगाडि बढ्नु भएको छ। उहाँ लगायत यी वडा अध्यक्ष र वडा सदस्यहरूलाई साथ रोग साथ छाप प्रदान गरेर यहाँले सहयोग गरिदिनु, उहाँहरूलाई मतदान, आफ्नो अमूल्य मतदान प्रदान गरेर आफ्नो हामीलाई विजय गराइदिनु हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। र सुनि विषयमा र बाहिरी काम गरेको कुरामा यहाँहरूलाई कुनै पनि त्यस्ता खालको चाहिँ व्यक्तिगत कुरामा यहाँहरूलाई त्यस्तो चाहिँ भित्री रूपमा यहाँहरूलाई केही न केही चाहिँ छोएको छ र मप्रति त्यस्तो गुनासो यहाँहरूप्रति केही छ भने मैले यो आजको मितिदेखि यहाँहरूलाई हार्दिकताका साथ यो सम्पूर्णलाई मैले माफी माग्दै आगामी दिन पनि यहाँहरूसँग यो क्षेत्रमा काम गर्ने सङ्कल्पका साथ यहाँहरूको साथ र समर्थनको साथ अमूल्य मतको चाहिँ मैले पूर्ण अपिल गर्दै यो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिएर प्रमुख अतिथिको रूपमा आउनुहुने आदरणीय दाइ रेशमबहादुर बानियाज्यू, पूर्व प्रवक्ता आदरणीय अजय मिलन दाई लगायतका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिँदै गाउँबाट आउनुहुने ऊर्जा, हौसला जुन साथका साथ आउनुभएका साथीहरू हुनुहुन्छ, ती साथीहरू अब यहाँ मात्रै र्यालीमा मात्रै नभएर गाउँमा भएका हरेक मतदाताको घरमा गएर हरेक मतदातालाई, हरेक नागरिकलाई, हरेक नागरिकको आवश्यकतालाई, नागरिकको इच्छालाई यहाँहरूले सबैले आफ्नो तरिकाले ती इच्छालाई उम्मेद्वारले नागरिकको इच्छालाई आफ्नो इच्छा भन्दा पनि नागरिकको इच्छाको चाहनालाई, इच्छा चाहनालाई सङ्कल्पका साथ चुनावी मैदानमा अबको आउने यो वैशाख 30 गते यी युवा साथीहरू जुन उम्मेद्वारका साथीहरू हुनुहुन्छ, तमाम अग्रज नेपाली काङ्ग्रेसका साथीहरू हुनुहुन्छ, सबैले आफ्नो ठाउँबाट चाहिँ सहयोग गरिदिनु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दै आजको यो कार्यक्रममा हामीले कति व्यवस्थापन गर्न सक्यौँ, कति व्यवस्थापन गर्न सकेनौँ, टाढा टाढाबाट आउनुभएका साथीहरूलाई आजको दिनमा कुनै त्यस्तो अव्यवस्थित तरिकाले हामीले यहाँ व्यवस्थापन गर्न नसक्यौँ होला। तपाईँलाई खाजाको व्यवस्था, खानाको व्यवस्था, जानको व्यवस्थामा हामीले केही कमी कमजोरी गरेका छौँ भने हामीलाई माफी आजको दिनमा मात्रै नभएर तपाईँहरू भोलि 24 घन्टा भोकै हिँड्नुपर्ने स्थिति आउँछ, 24 घन्टा एउटा जागरुक बस्नुपर्ने अवस्था आउँछ। दिन भोक प्यास नभनिका यहाँका तमाम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू त्यो क्षेत्रमा लाग्दिनु म यहाँहरूलाई हार्दिक अपिल गर्दै।